उदासीपन सधैँ भइरहनु, खुसी हराउनु, इच्छाहरू मरेर जानु, नकारात्मक र निराशावादी विचारहरू आउनु, मर्न मन लाग्नु, ध्यान केन्द्रित गर्न गाह्रो हुनु, बिर्सिने बानी भएको महसुस हुनु, जिउ भारी हुनु, गल्नु वा दुख्नु, टाउको भारी हुनु, निद्रा गडबडी हुनु, खानामा रुचि कम, यौन इच्छामा कमी आउनु, यस्ता लक्षणहरू लगातार 2 हप्ता वा बढी लगातार दिनहुँ रहेमा मानसिक रोग वा डिप्रेसन भनेर बुझ्नुपर्छ। मानसिक समस्याले गर्दा हुने हानि नोक्सानीहरू, उपचारको खर्च, काम गर्न नसक्दा हुने आर्थिक नोक्सानी, अकालमा मृत्यु, आत्महत्या रहेका छन्। त्यस्तै यी कुरामा विचार नगर्दा पौष्टिक तत्त्वको कमी भई क्रमिक रूपमा कमजोर बढ्दै जाँदा अन्य संक्रमण बढ्ने हुँदा मानसिक रोगको समस्या पहिचान गरी उपचार गर्नु सबैका लागि बुद्धिमानी हुन जान्छ। नमस्कार, कृष्णसार एफएमको एकै विषय केन्द्रित विशेष प्रस्तुति बीट न्यूजबाट म टेकेन्द्रको तपाईलाई हार्दिक स्वागत छ। बढ्दो मानसिक रोग र उपचार पद्धतिका विषयमा आजको बीट न्यूज केन्द्रित छ। हामीसँगै रहनुहोला।
अन्तर्राष्ट्रिय प्रविधि र डिजाइनको साथमा टिसा ज्वेल्स एन्ड डायमन्ड्स प्रस्तुत गर्दछ पारम्परिक सुनका गहनाहरू।
अब तपाईको सहर नेपालगञ्ज 4 त्रिवेणी मोडको सञ्जित ज्वेलर्समा पनि। सम्पर्क नम्बर 081 523 128।
भोक पनि लागिरहेको छ, कतै राम्रो रेस्टुरेन्टमा गएर खाजा खान पाए हुन्थ्यो।
त्यही त भने, दाजुभाइमा जाने हो कि? मलाई पनि भोक लागेको थियो।
दाजुभाइमा जाने भए त हामी दुई दाजुभाइ छँदैछौ नि।
खुब मक्खै भएको होला, हामीले त दाजुभाइ रेस्टुरेन्टको कुरा पो गरेको।
हाम्रो यहाँ शुद्ध खसीको sekuwa, bhutuwa, momo, chowmein, chicken roast, cut piece, chicken chilli, leg piece पाउनुका साथै अर्डर अनुसार खानाको व्यवस्था गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था छ। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। दाजुभाइ रेस्टुरेन्ट, एभरेस्ट बैंकको अगाडि, सुर्खेत रोड 16, नेपालगञ्ज। प्रोप्राइटर कपिल पौडेल 9848011656 र दिनेश पौडेल 9818538556।
एउटा भनाइ नै छ, चिन्ता नहुने त मान्छे नै हुँदैन, तर सीमा जे कुराको पनि हुन्छ। तीव्रता होस् वा समयावधि, उदासीनपनाले निश्चित सीमा नागेपछि चाहिँ त्यसलाई सामान्य अवस्था मान्न सकिँदैन। जब दिगदारीपना वा उदासी लगातार केही हप्तासम्म रहिरहन्छ, जब उक्त व्यक्तिमा जाँगर नहुने, अल्छी लागिरहने, नकारात्मक सोचाइको मात्रा दिमागमा आउने, जिउ भारी भइरहने, निद्रा खराब हुने, खाना नरुच्ने आदि लक्षण देखा पर्छन् र यी लक्षणहरूले व्यक्तिको दिनचर्यामा समेत खलल पुर्याउन थाल्दछ। त्यस अवस्थामा उक्त व्यक्ति उदासीपनको रोग वा सामान्य बोलीचालीको भाषामा मानसिक समस्याबाट पीडित भएको शंका गर्नुपर्ने हुन्छ। यस्ता रोगी हाम्रै छर छिमेक वा घरभित्रै छन्। सहकर्मी प्रमोद डीजीको रिपोर्ट।
मानसिक समस्यामा चाहिँ धेरै सोच्ने, मुटु भड्किने अनि नसाहरू पनि भड्किने, ओभर थट हुने, पाल्पिटेसन, त्यस्तै समस्या। समस्या भन्ने त 2-2.5 वर्ष भयो। अनि यो मानसिक समस्या भन्ने चिनेको चाहिँ 1-1.5 वर्ष भयो।
उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज निवासी 22 वर्षीय नवीन ओली। 2.5 वर्षदेखिको मानसिक रोगका बारेमा जानकारी दिँदै। डिप्रेसनबाट पीडित विभिन्न मानिसहरूमा लक्षणको समीकरण र लक्षण पनि फरक फरक तीव्रताका हुन्छन्। मानसिक रोग पीडित व्यक्तिहरूमा उनीहरूको लक्षणमा एकरूपता नभेटिन पनि सक्छ, तर मानसिक रोगका बारेमा जानकारी नहुँदा र होसियार नअपनाउँदा यो बल्झिँदै जान्छ। दाङ घोराईका 55 वर्षीय लालबहादुर नेपाली मानसिक रोग लागेको 12 वर्षपछि मात्र यसको लक्षण थाहा पाउनुभयो र औषधि सेवन गरिरहनु भएको छ।
है। अनि मुटु ढुक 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 गरेपछि दायाँ बायाँ एक इन्च सर्न नसकिने, यता गयो उता गयो, अब छटपटिने, अलि पर जाउँ भने पनि ढलिहाल्छु कि भन्ने डर हुने, कसरी नभेटाउला आफ्नो मान्छेले भन्ने डर। अब त्यहीँ बसेर पनि अब त्यहीँ बढ्या बढेछ, अब कहीँ सम्बन्धित ठाउँमा जान पाए यसो केही उपचार यताउता केही हुन्थ्यो कि भन्ने हुन्छ, छटपट्टि मात्रै लगाइरहेछ। अनि कहिले पिरो भएको जस्तो हुने, कहिले त्यो फेरि ग्यास त्यस्तै आउने, ढ्याउ ढ्याउ, अनि त्यस्तै औषधि खाँदा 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 अहिले 12-13 वर्ष भयो, अहिले पनि औषधि खाइरहेको छु।
कम वा कडा डिप्रेसनमा काउन्सिलिङ वा साइकोथेरापीद्वारा उपचार गर्न सकिन्छ, तर कडापन बढेपछि औषधिको जरुरत हुन्छ। आम नेपाली मानसिक रोगको बारेमा अनभिज्ञता हुँदा यो समस्या बल्झिँदै गइरहेको हुन्छ। मानसिक रोगका धेरैजसो असरहरू प्राय आफ्नै हराए जाने हुन्छन्, तर सहन गाह्रो परेमा सम्बन्धित चिकित्सकसँग परामर्श लिएको पाइन्छ। काठमाडौँकी मनमाया श्रेष्ठलाई मुटु ढुकढुक हुने, छटपटी लाग्ने जस्ता समस्या सुरुमा सामान्य लाग्थे, तर उपचारका लागि डाक्टर कहाँ पुग्दा बल्झिएको थाहा पाउनुभयो।
थाइरोइडले फेरि भन, अनि म चाहिँ नि जे कुरालाई पनि अब थाइरोइड भएको रहेछ, मलाई एन्जाइटी भयो, अब अहिले चाहिँ मलाई ढुक्क छ, मलाई थाइरोइड भएको रहेछ भनेर होइन। अब मलाई डर त अहिले पनि मलाई लाग्छ, नलाग्ने त होइन, तर पनि मलाई थाइरोइड। अनि अस्ति मलाई कस्तो भयो भने रुगाखोकीको नि अहिले मेरो स्वर पनि बस्यो, रुगाखोकीको ज्वरो आयो, त्यतिखेर म आत्तिने डराउने यताउति एकदम धेरै भएको थियो। अहिले हिजोबाट चाहिँ अलिकति डर त्यति साह्रो लागेको छैन होइन। अनि थाइरोइड पनि एकदम 215 पुगेको रहेछ, अनि अहिले 50 माइक्रोको औषधि चलाइरहेको छ। मेरो आज 8 दिन कि 9 दिन भयो थाइरोइडको औषधि खाएको। अनि त्यो भएपछि ढुक्क भयो नि चाहिँ, थाहा थिएन पहिला।
मानसिक रोगका धेरैजसो बिरामीहरू उपचारको 2 महिनाभित्र लक्षणहरूबाट मुक्त हुन्छन् या डिप्रेसन नियन्त्रणमा आउँछ। तर औषधि 9 महिनादेखि 1 वर्षसम्म सेवन गर्नुपर्छ। बीचैमा औषधि छाडेमा रोग पूर्ण रूपमा बल्झिन सक्छ। डिप्रेसन बढेर आत्महत्या गर्न खोज्नेलाई जीवनप्रति सकारात्मक सोच उत्पन्न गराउन औषधि काम गर्छ। तर धेरै यस्ता बिरामी सुरुमा औषधि उपचारमा गएर पनि राम्रो उपचार नपाएको बर्दिया बाँसगढीकी कल्पना शाही बताउनुहुन्छ।
तर डाक्टरले के अब यस्तो भइरहेछ, गाह्रो भएर मान्छे मर्न थालेर गइरहेछ, औषधि ल लेख्नु, यो खानु जानु भनिदिने भनेपछि त यस्तो डर लागिरहेको मान्छेलाई, होइन सन्चो हुन्छ त कमसेकम भनिदिनु नि, तपाईँलाई सन्चो हुन्छ भनेदेखि त नजानेकै होस्, बरु अलिअलि औषधि लेख्दैन अलि।
मानसिक रोगी भई औषधि सेवन गरिरहेका व्यक्तिका लागि साइकोथेरापीको आवश्यकता अनुसार निशुल्क मनोवैज्ञानिक उपचार सुरु गरे उपचार सम्भव छ। औषधि सेवनले मात्र मानसिक समस्याको पूर्ण समाधान हुन धेरै गाह्रो हुने हुँदा मनोवैज्ञानिक उपचार पद्धति सुरुमा उचित मानिन्छ। पछि पछुताउनु भन्दा मानसिक रोगको समयमा निदान गर्नु राम्रो हो।
सन् 1990मा विश्व बैंक तथा विश्व स्वास्थ्य संगठनले गरेको अध्ययनमा मानव जातिलाई पिरोल्ने रोगहरूमध्ये मानसिक रोग चौथो भएको तथ्य पत्ता लागेको छ। सन् 2020 सम्ममा मानसिक रोग यस परिप्रेक्ष्यमा दोस्रो हुने अनुमान गरिएको छ। रोग पहिचान नै नहुनु, डिप्रेसनलाई नातागत वा अन्य रोगहरू सम्झेर सही उपचार नहुनु र मानसिक भनेर पहिचान भए तापनि उचित प्रकार र समयावधिसम्म उपचार नहुनुले यसको जटिलता झनै बढेको छ। हामीले मानसिक रोगीहरूको अनुभव र प्रतिक्रिया लिएका छौं।
अलिकति जे होस् बिना कारण चाहिँ डराउने त्यो हाम्रो मनको भ्रम हो। त्यसलाई मनको पोजिटिभ सोचाइबाट र औषधि अर्थात् चाहिँ साइकोथेरापीले चाहिँ निको हुन्छ। म त्यत्तिकै डराएको रहेछु, डर चाहिँ त्यतिकै डराएको रहेछ, अब त्यतिकै आउँछ, त्यसलाई चाहिँ केही पनि होइन भन्नु यो स्वाभाविक।
अब म बाँच्दिनँ, हस्पिटल लग्दै हस्पिटल लग्दै भनेर कराउने क्या डर। मैले चाहिँ अब यहाँ 6 महिना 5-6 महिना भयो होला है, अनि मैले पनि अनि औषधि एकदम धेरै घटाइसकेँ, म एकदम राम्रो भएर मलाई डराउने केही भएको थिएन होइन। सबैले डक्टरमा त नराम्रो भन्न मिल्दैन है।
यस्तो हुनै सक्दैन, कसरी यस्तो हुन्छ जस्तो लाग्थ्यो। अनि पछि पछि चाहिँ मलाई पनि हुन्थ्यो यो आफैले उ गर्नु नसकेर आफैले बिरामी पारेको त्यस्तो जस्तो लाग्छ। अनि अरू अरूबाट सुन्दाखेरि चाहिँ पछि पछि ए हो रहेछ, टेन्सन नलिनु पर्ने रहेछ जस्तो लाग्छ।
त्यो त अनावश्यक सोचेर शङ्का मैले बुझाउन नसकेँ, किनभने मैले गल्ती गरे भएदेखि बरु म त्यसरी भनौँ न बुझाउन खोज्थेँ होला। मैले गल्ती नगरेर मैले त्यो बुझाउने कहिले पनि खोजिनँ कि।
अब इम्प्रुभ हुन्छ जस्तो लाग्यो। अब बुझ्यो यसको बारेमा, अब यो सधैँ यसरी सोचेर काम लाग्दैन, चाहिने सोच्नु पऱ्यो भन्ने अब सिकिँदैछ।
अहिले तपाईँ कृष्णसार एफएमको 94 मेगाहर्ज र इन्टरनेटमा krishnasarfm.org.np मा दैनिक रेडियो पत्रिका बिट न्यूज सुन्दै हुनुहुन्छ। अहिलेलाई व्यापारिक विश्राम।
ओहो, के के नै रहेछ भनेको त मेरो जस्तै त रहेछ नि, बेड बिस्तारा।
ओहो दिदी आउनुभयो, यतै भान्सातिर आउनुहोस् न।
आहा, कति राम्रो डेकोरेसन, कति सफा किचन, वाओ, त्यसैमा पनि चार चारवटा चुला भएको ग्यास। ए बहिनी, कहाँदेखि ल्याएको भनिदेऊ न।
मुनलाइट डेकोर एन्ड डिजाइनबाट ल्याएको। त्यहाँ दिल्लीको कालीगढबाट बनेका मोडल किचन सामानहरू पाइन्छन्।
IT recharge सम्बन्धित सम्पूर्ण design, model kitchen, all furniture, sofa, bed, tiles, marble, गिलास सिसा, फोर सिलिङ, gypsum board, deco paint साथै फर्निचर पेन्टको काम गरिन्छ। होटल कल्पत्रुको 100 किलोमिटर अगाडि दक्षिण साइडमा सेतुबिक चोक जाने बाटो। सम्पर्क नम्बर 98 85 48 040 र 98 045 98 040। सबै ब्रान्डका मोबाइल र एसेसरिज तथा इलेक्ट्रोनिक सामान अब एउटै छतमुनि। एसियन इलेक्ट्रोनिक स्टोर, धम्बोजी चोक, नेपाल स्टोरको बगलमा, नेपालगञ्ज। सम्पर्क 081 520 572। Asian electronic store.
भर्खरै मात्र रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कृष्णसार एफएमको 94 मेगाहर्ज र इन्टरनेटमा krishnasarfm.org.np मा दैनिक रेडियो पत्रिका बिट न्यूज सुन्दै हुनुहुन्छ। बढ्दो मानसिक रोग र उपचार पद्धतिका विषयमा आजको बिट न्यूज केन्द्रित छ। मानसिक रोगको उपचार सम्भव छ। झण्डै 90% सम्म जस्तोसुकै कडा भए पनि मानसिक रोगको उपचार गर्न सकिन्छ। मानसिक रोग ठिक पार्न मानसिक रोग विशेषज्ञलाई नै सम्पर्क गर्नुपर्छ भन्ने छैन। मानसिक रोगको उपचारमा अनुभवी सामान्य चिकित्सक, मनोविज्ञ र मानसिक स्वास्थ्य वा तालिम प्राप्त अन्य स्वास्थ्य कर्मीहरूद्वारा उपचार सम्भव छ। तर मानसिक रोग बढी कडा भएमा, आफ्नो हेरविचार गर्न नसक्ने अवस्थामा भएमा वा आत्महत्या गर्ने सोच उत्पन्न भएमा मानसिक रोग विशेषज्ञको सहायता आवश्यक हुन्छ। मानसिक रोग उपचारका बारेमा हामीले मनोविश्लेषक केन्द्र नेपालका मनोविश्लेषक बासु आचार्यसँग कुराकानी गरेका छौं।
जब मान्छे सामान्य सोचहरू, सामान्य विचारहरू, सामान्य डर, सामान्य शङ्काहरूलाई चाहिँ व्यवस्थित गरेर सोच्न सक्दैन र आफू यहीमा लटपटेर रुमल्लिएर दुखी हुने डराउने, आत्तिने, छटपटिने, सशङ्कित भएर आफूलाई विरक्त बनाउन खोज्छ। त्यो खोज्नुलाई चाहिँ मानसिक समस्या सुरु भएको भनिन्छ। नर्मल्ली हामी विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के भन्छ भने आफ्नो आफ्नो मनको पीडाहरूलाई व्यवस्थित तरिकाले विचार गर र त्यसलाई सहजीकरण गराऊ, सक्दैनौ भने मानसिक समस्या सुरु भयो भनेर बुझ भन्छ कि। त्यो मानसिक समस्या भनेको मनको समस्या, मनको पीडाहरू।
खास गरेर अहिले हामी हेर्छौँ धेरै जसो चाहिँ युवा वर्गदेखि माथिको उमेर प्रौढसम्म चाहिँ बढी यस्तो बिरामीहरू देखिन्छ होइन। यो कसरी सुरुवात हुन्छ, किन सुरु हुन्छ?
मानसिक समस्या हुनको धेरै कारणहरू छन्। अब यो चाहिँ बच्चा हामी जन्मेको 9 महिना हुँदादेखि आजको मितिसम्मको, हामी जन्मेको 9 महिना हुँदादेखि आजको मितिसम्मको दैनिक हिसाब किताबको कुराले पनि मानसिक समस्या हुन्छ। हाम्रा इच्छा आकांक्षा रहर चाहनाहरूको अनियन्त्रित विकासले पनि मानसिक समस्या हुन्छ। हाम्रो मस्तिष्कमा न्युरोट्रान्समिटरमा रहेका विभिन्न केमिकलहरू हुन्छन्, सेरोटोनिन, डोपामिन, नोराड्रेनालिन, यी लगायतका धेरै यो केमिकलहरूको थप घटले नि मानसिक समस्या हुन्छ। ड्रगहरू युज गर्यो भने मानसिक समस्या हुन्छ। थाइराइड ग्रन्थीहरू बढ्यो, बायोलोजिकल फ्याक्टरले नि मानसिक समस्याहरू हुन्छ। लामो समयसम्म कुनै औषधिहरू, दीर्घरोगको औषधि सेवन गर्यो भने मानसिक समस्या हुन्छ। ठुला ठुला यस्ता यी गम्भीर घटनाहरू जस्तै बलात्कार जन्ने अथवा भूकम्प अथवा यी अब धेरै कुराहरूले फेस गरेको मान्छेलाई मानसिक समस्या हुन सक्छ।
बासु आचार्यज्यू, यहाँले यति धेरै कुरा भन्दाखेरि तर यी समस्याहरूलाई मान्छेले एउटा रोगको रूपमा नलिएको पनि देखिन्छ नि।
त्यो चाहिँ अज्ञानता हो, त्यो चाहिँ अज्ञानता हो। यो मनोपीडा जब मान्छे दिक्क हुन थाल्छ, जब 15 दिनभन्दा बढी, जब आत्तिन थाल्छ 15 दिनभन्दा बढी, या शङ्का लाग्न थाल्छ 15 दिनभन्दा बढी एउटै कुरामा र विभिन्न कुरामा, यो हुन थालेपछि बुझ्नुहोस् कि मानसिक समस्या सुरु भयो। यो मानसिक समस्या पछि गएर मनोरोगमा पनि जान्छ।
यसले चाहिँ कस्तो खालको समस्या ल्याउन सक्छ व्यक्तिको?
अब दिक्क लाग्ने, विरक्त हुने, एकदम उदास हुने, निराश हुनेलाई डिप्रेसन भन्छ। त्यसले चाहिँ अलि पछि अलि मेजर हुन थालेपछि चाहिँ सुसाइडल आइटम पनि गराउन खोज्छ। यस्तो जिन्दगी के जिन्दगी जिउने, सिधाइन्छु यो जिन्दगी भन्ने हुन्छ।
यसले चाहिँ व्यक्तिको जीवनमा असर गर्छ?
व्यक्तिको जीवनमा त हरेक कुरामा असर गर्छ नि, उसको परिवारलाई असर गर्छ, उसको दैनिकीलाई असर गर्छ, उसको जिन्दगी जिउने तरिकामा असर गर्छ, उसले सोच्ने ढङ्गहरूमा असर गर्छ, उसमा आएका शरीरका लक्षणहरूमा असर गर्छ, उसको भावनामा असर गर्छ, अनि उसको व्यवहारमा असर गर्छ।
यसको लागि चाहिँ यस्तो बिरामीहरूले औषधि नै सेवन गर्नु उचित कि अथवा साइकोथेरापी पद्धतिमा जानु बेस्ट?
सामान्य मानसिक समस्या हुनेले साइकोथेरापी मात्रै प्रयोग गरेर ठिक हुन्छ। अलि जटिल मानसिक समस्या हुनेले औषधि र साइकोथेरापी गरेर ठिक हुन्छ। अलि गम्भीर मानसिक समस्याहरूले साइकोथेरापी गर्नु पर्दैन, औषधिले मात्रै। अलि जटिल हुनेलाई चाहिँ अब औषधिले रोकथाम गर्छ, पूर्ण समाधान गर्नलाई अलि गाह्रो हुन्छ, समय लाग्छ।
कति समय लाग्छ यसको चाहिँ भनौँ न उपचार गर्नलाई समय?
अब सामान्य डिप्रेसन एन्जाइटीहरूलाई चाहिँ 6 हप्तादेखि 6 महिनामा निको पार्न सकिन्छ। अलि जटिल सिजोफ्रेनियाहरूलाई चाहिँ घटाउने, अब गम्भीर सिजोफ्रेनियाहरू छ भने चाहिँ घट्छ, स्थिर रहन्छ या त्यतिकै रहन्छ, यो पनि प्रकृति हेरेर हुन्छ। नर्मल्ली अहिले चलेको अशान्तहरू जस्तै दिगदारीपन, बेचैनी, छटपटी, आत्तिने, अलिकति दम्म बढ्ने, अलिकति दिक्क लाग्ने, रिस उठ्ने, शङ्का लाग्ने, चिन्ता लाग्ने, निद्रा नलाग्ने, यिनीहरूलाई चाहिँ 6 हप्तादेखि 6 महिनासम्म पूर्ण निको बनाउन सकिन्छ।
मनोविश्लेषक यहाँहरूको मनोविश्लेषक केन्द्र नेपाल पनि छ होइन, यहाँहरूले चाहिँ अब मेची महाकाली पनि अभियान थाल्नु भएको छ र यहाँहरूसँग कसरी सम्पर्कमा आउन सक्नुहुन्छ यस्तो खालको चाहिँ जो मनोरोगीहरू हुनुहुन्छ?
नेपालमा साइकोलोजिकल ट्रिटमेन्ट, मनोवैज्ञानिक चिकित्सा पद्धति भन्ने चाहिँ लगभग 1 या 2 ठाउँमा मात्रै छ, किनभने यो नेपालमा अझै भित्राउन सकिरहेको छैन। टिचिङ अस्पतालमा पनि छ, अनि अर्को 1-2 मानसिक अस्पतालमा पनि, उता पाटनमा पनि होला, अनि हामीले पनि सुरु गरेको छौँ मनोविश्लेषण केन्द्र भनेर। अब यो चाहिँ व्यापक बृहत बनाउनको लागि म अभियान थालेको हो। झापादेखि सुरु गर्दै झापा हुँदै यता पश्चिम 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 आउँदै अहिले नेपालगञ्जमा आइपुगेको छु र अन्तिममा अब उता धनगढीमा सक्ने योजना छ। अहिलेलाई चाहिँ दुईटा छ, एउटा चाहिँ मेची महाकाली साइकोथेरापी अभियान ल्याएर म नेपाल अधिराज्यभरि यो मनोविज्ञान र मनोचिकित्सालाई व्यापक ल्याउने योजना। अर्को चाहिँ यो आत्महत्यामा लागेकाहरू जो आत्महत्या गर्न खोजिरहेछन्, कोही कोही सुसाइड गर्ने अब कहिले गर्ने भनेर प्लानिङमा गरिरहेछन्, कोही चाहिँ आत्महत्या गरिसके, यिनीहरू अब गरिसकेकोहरूलाई त अब सकिगयो न, अब थाल्नेहरू सोच्नेहरूको लागि चाहिँ मैले एउटा अभियान लिएर आएको छु क्या, मेची महाकाली नै अभियान। एउटा फोन नम्बर दिएको छु 9851012120 भन्ने, 12120मा जतिखेर 24 घण्टा फोन गरेर निःशुल्क हामी उहाँलाई सपोर्ट सहित, उहाँलाई ट्रिटमेन्ट सहित, उहाँलाई जस्ताको जस्तै बनाइदिएर उभ्याइदिने कामको योजना लिएर आएको छु। दुईटा योजना अहिले।
के छ यो उपचार पद्धति महँगो छ?
महँगो छैन, सस्तो छ। साइकोथेरापी चाहिँ अलिक महँगो हुन्छ, किनभने यो चाहिँ टाइम लाग्छ प्रत्येक दिनको। अब त्यो पनि गभर्मेन्टले ल्याइदियो भने त सस्तो नै हुन्थ्यो।
तर यो प्राइभेटले भएको कारणले अलि महँगो, थोरै महँगो छ, तर औषधिहरू चाहिँ एकदमै सस्तो छ। हामी दिक्क लाग्ने बित्तिकै बुझ्नुहोस् कि कतै म मानसिक समस्या हुन लागिरहेको छ, यो दायाँ बायाँ होइन, म यस्तो खतरा मान्छे कसरी हुन्छ, म हुनै सक्दैन भन्ने नै होइन। भोलि मलाई पनि हुनसक्छ, मेरो मम्मीलाई हुनसक्छ, हजुरलाई हुनसक्छ, ऊ ठुला ठुला नेताहरूलाई हुनसक्छ, जो कोहीलाई हुनसक्छ। मान्छेलाई मानसिक समस्या हुन्छ। यसको मतलब यो नबुझ्नु कि मलाई हुँदैन, त्यो यसको उपचार झन् छिटो हुन्छ।
तर यसको उपचार पनि हुन्छ।
उसले पीडा हुन बरु टाइम लागेको हो, लामो समय लाग्छ उसले ऊ पीडित हुनलाई, किनभने उसलाई थाहा हुँदैन क्या मसँग मानसिक समस्या हुन थाल्यो भनेर। तर त्यसको समाधान चाहिँ एकदमै छिटो हुन्छ। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ।
बासु आचार्यज्यू, यहाँहरूसम्म जब यस्तो खालको रोगीहरू आउनुहुन्छ होइन, उहाँहरू चाहिँ सुरुको फेजमा आउनुहुन्छ कि अथवा अलि जटिलताको अवस्थामा?
डिप्रेसन हुने मानसिक समस्याको आफूलाई डिप्रेसन भएको छ भनेर बुझ्न 5 वर्ष लाग्छ उसलाई। बरु एन्जाइटी अलिक छिटो आउँछन्, आत्तिने ढुकढुक हुने बित्तिकै आइहाल्छन्। दिगदारीपनको अलिकति अलि जटिल, यसमा फेरि अज्ञानताले सबभन्दा ठुलो भूमिका खेल्छ। ऊ सिचुएसनलाई दोष दिएर बसिरहेको हुन्छ, खास चाहिँ उसको ढङ्गको कारणले, उसको मस्तिष्कको समस्याको कारणले, उसको केमिकलको लफडाको कारणले ऊ डिप्रेस भएको हुन्छ। तर उसलाई चाहिँ के भन्छ, मलाई त्यसले त्यसो गर्यो त्यस कारण म दुखी भएको भन्ने जस्तो उसले बुझ्छ कि रोग हो, यो चाहिँ रोग हो।
तर यो चाहिँ रोग नै हो एउटा।
हरेक दिगदारीपन मनोरोग हो।
तर यहाँले भने जस्तै अब यो मनोविश्लेषण केन्द्र पनि दुई ठाउँ मात्रै होइन, जस्तो यहाँ अघि पनि भन्नुभयो धेरै ठाउँ यसको उपचार पद्धति नै छैन। जस्तो यहाँ अब अभियानै चलाउँदै हुनुहुन्छ, अहिले जस्तो नेपालमा कतिको सहज सर्वसुलभ छ यो उपचारमा?
साइकोथेरापी भनेको चाहिँ अब हामीले गर्दा चाहिँ गरिब असहायहरूको लागि चाहिँ हामीले फ्रीमा गरेको छौँ, पुरै फ्रीमा। अब अर्को त्यो चाहिँ हाम्रो क्लिनिकमा काठमाडौँमा अनि अभियानमा पनि हामी धेरै फ्री गरिरहेछौँ मेची महाकाली साइकोथेरापी अभियानमा। अर्को कुरा भनेको औषधिको सेवनको लागि चाहिँ सामान्य औषधिहरू, एकदम लो डोजका औषधिहरू, हाई डोजका पनि एकदम सामान्य पैसामा आउँछ क्या, त्यो त्यत्रो महँगो हुँदैन औषधिहरू पनि। साइकोथेरापी पनि सामान्य हुन्छ, मात्र के चाहनु पर्यो भने त्यो पेसेन्टले, त्यो बिरामीले म अब निको हुनुपर्छ, मैले जसरी हुन्छ म उपचार गर्नुपर्छ भनेर सोच्ने बित्तिकै उसको अगाडि त अवसरै अवसर छ नि, त्यसको लागि त हामी तयार छौँ नि।
उपचार पद्धति बाहेक के छ? स्वयं त्यस्तो खालको चाहिँ लक्षण भएको व्यक्तिहरूले घरमै बसेर पनि सम्भव हुन सक्छ त्यस्तो उपचारहरू?
उपचारहरूको लागि घरमै बसेर सम्भवको लागि चाहिँ अब मैले मेरै प्रचार गरे जस्तो हुन्छ, त्यो चाहिँ नबुझ्नुहोस्। युट्युबमा जाने, बासु आचार्य सर्च गर्ने, त्यहाँ सबै टेक्निकहरू देख्छु मैले, त्यही सबै तरिका कसरी निको हुने, के के गर्ने, के के नगर्ने, कसरी सोच्ने, कसरी नसोच्ने, मेडिसिनको लागि के के गर्ने सबै दिएको छु। बिस्तारै बिस्तारै 5-7 वर्षभित्र त नेपालमा त धेरै राम्रो माहौल आउनेवाला छ, अरू केटाहरू आउनेवाला छन्, नयाँ विद्यार्थीहरू, अरू साइकोलोजिस्टहरू जो पढेर पनि चुप्पा लाएर एउटा एनजिओ आइएनजिओमा टाँसिएर बसेकाहरू पनि अब यो म एनजिओ आइएनजिओतिर लाग्ने होइन रहेछ, म देशको सेवामा लाग्नुपर्ने रहेछ भनेर आउनेवाला छ, एउटा उभार आउनेवाला छ। त्यसको लागि चाहिँ केही समय लाग्छ।
आजको बिट न्युज यही सकिन्छ। बिट न्युज सुनिसकेपछि तपाईँको मनमा लागेका सल्लाह, सुझाव वा प्रतिक्रिया पठाउन नबिर्सनुहोला। पत्रचारका लागि हाम्रो ठेगाना हो कार्यक्रम beat news, radio Krishnasar FM 94 megahertz, Nepalgunj उपमहानगरपालिका 16, Srijana Marg, Banke. Phone number 081 527 894। हवस् त आजको बिट न्युजबाट सहकर्मी साथीहरूसँगै म टेकेन्द्र बस्याल बिदा माग्छु। नमस्कार।